नमस्ते सम्पूर्ण प्रिय भाइ बहिनीहरू, युनाइटेड एक्जामिनेसन बोर्डको exam basic level practice exam option म्याथमेटिक्सको यो इयर 2082मा दिएको क्वेसन सेट बी, त्यसको क्वेसन एन्सर चाहिँ म यहाँ एक्सप्लेन गर्न गइरहेको छु। अब सुरु गरौँ हामी पहिला ग्रुप एबाट। ग्रुप ए को क्वेसन म यहाँ तल राख्छु पहिला। र सुरु गर्नुभन्दा अगाडि यदि यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने है, यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ लाइक, सेयर, सब्सक्राइब पक्कै पनि गर्नुहोला। सुरु गरौँ है त। सो फर्स्ट क्वेसन के छ त, how can you calculate the slope of line when two points x1 y1 and x2 y2 are given? है, यहाँ चाहिँ यो दुईवटा पोइन्ट जोइन गर्ने लाइनको स्लोप चाहिँ कसरी खोज्न सकिन्छ र के हो भनेर हामीलाई सोधिएको है। अब यहाँ लाइन नै भनौँ है। ओके, सो पहिलो पोइन्ट चाहिँ हामीलाई दिएको छ x1, y1, मैले त्यसलाई ए भने है। अनि दोस्रो पोइन्ट चाहिँ बी, x2, y2। अब दुईवटा पोइन्ट जोइन गर्ने लाइनको हामी धेरै कुरा निकाल्न सक्छौँ। डिस्टेन्स निकाल्न मिल्छ, मिड पोइन्ट निकाल्न मिल्छ होइन, कुनै रेसियोमा डिभाइड गर्ने पोइन्ट निकाल्न मिल्छ। यहाँ चाहिँ हामीलाई स्लोप सोधिएको छ है। सो स्लोप भनेको चाहिँ हामी कसरी निकाल्छौँ त, राइज डिभाइड बाई रन गर्ने छौँ है, राइज डिभाइड बाई रन। अनि राइज भनेको चाहिँ वाइमा आएको डिफरेन्स हुन्छ, जुन भनेको y2 minus y1। अनि रन भनेको चाहिँ यो एक्समा आएको डिफरेन्स हुन्छ, x2 minus x1। So यो तरिकाले हामी चाहिँ दुईवटा पोइन्ट जोइन गर्ने लाइनको चाहिँ स्लोप खोज्छौँ है। सो पहिलो क्वेसनको एन्सर चाहिँ हाम्रो यो भयो। अब दोस्रो क्वेसन सोधिएको छ, write the section formula for internal division है। सो यो भनेको के हो त, कुनै दुईवटा पोइन्ट जोइन गर्ने लाइनलाई चाहिँ कुनै रेसियो होइन, हामी रेसियो चाहिँ m1 is to m2 भन्छौँ। त्यो m1 is to m2 रेसियोमा डिभाइड गर्ने पोइन्ट चाहिँ के हुन्छ भनेर हामीलाई चाहिँ सोधिएको छ। सो कुरा लगभग यस्तै छ है। सरी, ल पहिला हामी यहाँ लाइन बनाउँ एउटा है। यो पोइन्ट मैले लिएँ x1, y1, अर्को पोइन्ट लिएँ बी x2, y2 है। सो यो दुईवटा पोइन्ट जोइन गर्ने लाइनलाई चाहिँ पी भन्ने पोइन्ट एक्स वाइले चाहिँ m1 is to m2 internally divide गरेको छ होइन। सो त्यो रेसियो चाहिँ के हुन्छ भनेर हामीलाई सोधिएको। यहाँ एदेखि पीसम्म या डिभाइडिङ पोइन्ट पीदेखि फर्स्ट पोइन्टसम्म चाहिँ फर्स्ट रेसियो m1, अनि डिभाइडिङ पोइन्टदेखि सेकेन्ड पोइन्टसम्मको रेसियो चाहिँ या पार्ट चाहिँ सेकेन्ड रेसियो m2 हुन्छ भने चाहिँ पी पोइन्ट डिभाइडिङ पोइन्ट पीको कोअर्डिनेट के हुन्छ भनेर हामीलाई सोधिएको। Then point x Y भने के भयो त, m1 into x2 plus m2 into x1 whole divided by m1 plus m2। यो चाहिँ x को कोअर्डिनेट भयो र y मा चाहिँ m1 into y2 plus m2 into y1 divided by m1 plus m2। यो चाहिँ हाम्रो इन्टरनल डिभिजनको फर्मुला हो। या भनौँ कुनै दुईवटा पोइन्ट जोइन गर्ने लाइनलाई m1 is to m2 मा डिभाइड गर्ने पोइन्टको कोअर्डिनेट निकाल्ने फर्मुला भयो। अब 3 नम्बरमा जाउँ। सिम्प्लिफाई भनेको छ है, sine A plus cos A into cos A minus sine A, सही छ। So sine A plus cos A into sine A minus cos A होइन, cos A minus sine A चाहिँ नझुक्किनु होला। सो हामी कसबाट होइन सब्ट्र्याक्टबाट बाहिर जान्छौँ, या भनौँ बी माइनस ए फर्मबाट जान्छौँ। भनेको cos A minus sine A छ into cos A plus sine A सोध्छु। So B square minus A square भनेको cos square minus sine square, यतिमै यो कुरा सिद्धियो है। अब 4 नम्बरमा क्वेसन छ, write the formula to calculate median in discrete data है। त्यो डिस्क्रिट डेटा भनेको फ्रिक्वेन्सी भएको डेटा, जसमा चाहिँ भ्यालुहरू चाहिँ के त पोइन्ट वाइज भ्यालु दिएको हुन्छ, 30, 35, 40, 42, 50 गर्दा नि इन्टरभलमा नदिकन होइन, हरेक चाहिँ पोइन्ट भ्यालुको चाहिँ दिएको हुन्छ। सो डेटालाई हामी डिस्क्रिट डेटा भन्छौँ र त्यो डिस्क्रिट डेटामा चाहिँ मिडियन निकाल्ने फर्मुला सोधिएको छ। So median equal to n plus 1 divided by 2, quartile by 4 गर्ने, मिडियन गर्दा बाई 2 गर्ने। So n plus 1 by 2 th item, यो चाहिँ के हुन आउँछ त? मिडियन निकाल्ने फर्मुला भन्न आउँछ। सो ग्रुप ए हाम्रो भयो है। अब चाहिँ हामी ग्रुप बीमा है। सो ग्रुप बीको क्वेसन के छ हेर्नु। खोकी अलिअलि लगाइरहेको छ है। बिचबिचमा इनकेस मैले खोकेँ भने प्लिज don't mind है। सो 5 नम्बरमा क्वेसन के छ हेर्नु त। If 4 points given A, B, C, D with their coordinates, then prove that AB equal to CD. So यो डिस्टेन्सको कुरा हो हैन। हामीलाई चारवटा पोइन्टहरू दिएको छ र यो चारवटा पोइन्टहरू मध्येबाट AB को डिस्टेन्स र CD को डिस्टेन्स चाहिँ इक्वल हुन्छ भनेर देखाउ भनिएको छ है। सो अब हामी AB बाट जाउँ पहिला। फर AB है। सो AB को लागि A point जुन दिएको छ 2, 2, यसलाई हामी फर्स्ट पोइन्ट x1, y1 मानौँ। अनि जुन अर्को पोइन्ट B चाहिँ 6, 4 भनेर दिएको छ, यसलाई चाहिँ सेकेन्ड पोइन्ट x2, y2 मानौँ। अब डिस्टेन्स फाइन्ड आउट गरौँ। So distance AB, so distance formula भनेको यो सबैलाई याद छ, हुनु पर्यो है। X2 minus x1 square plus y2 minus y1 square root over है। यो गर्दै गर्दा हाम्रो कति आउँछ त? सो सेकेन्ड एक्स भनेको हाम्रो यहाँ 6 छ है। ओके, सो सेकेन्ड एक्स हाम्रो 6 भयो हैन। अनि फर्स्ट एक्स चाहिँ के भयो त? 2 भयो। सो भ्यालु राखौँ। सेकेन्ड एक्स भनेको 6, फर्स्ट एक्स भनेको 6 माइनस 2 होल स्क्वायर। अनि त्यस्तै सेकेन्ड why भनेको यहाँ 4 छ र फर्स्ट why भनेको चाहिँ 2 छ हैन। So second y 4, first y चाहिँ 2, 4 माइनस 2 होल स्क्वायर। अब कति आउँछ हेरौँ है। सो 6 माइनस 2 4, 4 को स्क्वायर, 4 माइनस 2 2, 2 को स्क्वायर है। 4 स्क्वायर 16, 2 स्क्वायर चाहिँ 4। सो 16 र 4 जोड्यो 20, 20 को स्क्वायर रुट है। अब यसलाई हामी ब्रेक पनि गर्न सक्छौँ, नगरे पनि केही फरक पर्दैन। ल ब्रेक गर्छु म। 4 इन्टु 5 हैन। सो 20 भनेको 4 इन्टु 5, जसको 4 चाहिँ स्क्वायर नम्बर हो। सो यसलाई छुट्यायो भने चाहिँ square root 4 into square root 5 भन्छ, जसले हामीलाई 4 को स्क्वायर रुट 2 भयो भने 2 रुट 5 है, 2 टाइम्स रुट 5 युनिट चाहिँ हाम्रो यो आयो के त एबी लाइनको डिस्टेन्स। अब एबी आएपछि सिडी को डिस्टेन्स खोज्नु पऱ्यो है। सो फर सिडी भनौँ है। अब सिडी को लागि चाहिँ सी पोइन्ट हामीलाई 4, 4 दिएको छ, यसलाई हामी फर्स्ट पोइन्ट भनेर भनौँ होइन। अनि डी पोइन्ट चाहिँ हामीलाई 8, 6 दिएको छ, यसलाई चाहिँ सेकेन्ड पोइन्ट भनौँ, x2, y2 है। अब दुईवटै पोइन्ट भयो भने अब हामी यसको डिस्टेन्स खोज्छौँ। So then CD equal to root over so x2 minus x1 square अनि plus y2 minus y1 square है। र फेरि यही काम यहाँ गरौँ। सो सेकेन्ड एक्स भनेको हाम्रो 8 छ, फर्स्ट एक्स भनेको 4 छ, अनि सेकेन्ड why भनेको 6 छ भने फर्स्ट why पनि 4 नै छ है। अब 8 माइनस 4 गऱ्यो 4 भयो, 4 स्क्वायर, 6 माइनस 4 गऱ्यो 2, 2 स्क्वायर। यो गर्दा equal to so 4 square 16, 2 square 4, यो भनेको हाम्रो कति आयो त 20 है, स्क्वायर रुट 20 आयो। अब यस्तै यो अब 4 इन्टु 5 भनेर ब्रेक गर्नु मिल्यो है। यसलाई छुट्याउँ, square root 4 into square root 5, so 4 को स्क्वायर रुट 2 भन्छ भने 2 रुट 5 हुने भयो। Therefore CD equal to 2 root 5 र आयो के त है, एबी पनि हाम्रो 2 रुट 5 आएको थियो हैन, र सिडी पनि हाम्रो के आयो त 2 रुट 5 नै आयो। यसको मतलब चाहिँ यो दुईटा लाइन चाहिँ डिस्टेन्समा यिनीहरू इक्वल छन् भन्ने कुरा प्रुभ भयो है। So therefore AB equal to CD proved. Okay, so अब यो प्रुभ भयो फर्स्ट नम्बर 5 नम्बर है। अब 5 पछि हामी छ 6 नम्बरमा। सो अब 6 नम्बरमा के छ त्यो कुरा म यहाँ टिप्छु है।
यसलाई यहाँ चाहिँ म तल सार्छु। सो अब 6 नम्बरको लेफ्ट साइड हामीलाई के दिएको छ त्यो हेरौँ त। सो लेफ्ट साइडमा हामीलाई दिएको छ 4 times of cot square 45 degree minus 3 times of tan square 60 degree अनि plus 2 times of sec square 60 degree है। अब हामी भ्यालु हालौँ। अब cot 45 भनेको 1 है, किन 1 त tan 45 1 हो, त्यसको रेसिप्रोकल भनेको 1 नै हुने भयो है। सो 1 स्क्वायर अनि minus 3 times of tan square of 60 भनेपछि tan 60 को स्क्वायर। सो tan 60 को भ्यालु बन्छ रुट 3, रुट 3 को स्क्वायर गर्नु पर्यो अनि plus 2 into sec square 60, sec 60 भनेको cos 60 को उल्टो हो है। Cos 60 भनेको हाम्रो भ्यालु 1 बाई 2 हुन्छ, यसलाई उल्टायो भने 2 बाई 1 मतलब 2 बन्ने भयो, सो 2 स्क्वायर। अब 4 इन्टु 1 स्क्वायर भन्ने भयो अनि माइनस 3 इन्टु रुट 3 को स्क्वायर, रुटको स्क्वायर भने रुट रिमुभ भइदिन्छ, सो त्यो भनेको 3 भन्ने भयो अनि 2 इन्टु 2 स्क्वायर 4 भयो। सो 4 1 4, 3 3 9, 2 4 8 है। सो 4 माइनस 9 गऱ्यो भने चाहिँ यो माइनस 5 भयो अनि प्लस 8 भनेको यो आयो। सो हामीलाई जुन आउनु पऱ्यो त्यो आयो। So equal to RHS proved. Okay, so 6 number बन्यो मतलब ग्रुप बी भयो है। अब ग्रुप बी पछि हामी जाउँ ग्रुप सी। अब ग्रुप सी को क्वेसनमा के छ हेरौँ। सो हाम्रो ग्रुप बी, अब ग्रुप सी हो, यहाँ सबै ग्रुपमा एउटै लेखेको रहेछ, यहाँ मिस्टेक भएको छ है। यो भनेको हाम्रो ग्रुप सी है, होइन यो ग्रुप सी, यो तलको यो चाहिँ ग्रुप डी है। यो क्वेसनमा ग्रुप लेखेको नेम मिस्टेक बनेको रहेछ है। ल अब हामी जाउँ ग्रुप सीमा है। पहिला ग्रुप सीकै क्वेसन पुरै म यहाँ तल एउटा कपी गरेर तल राख्छु पहिला, सरी। ल ग्रुप सी। अब ग्रुप सीको पहिला हामी जाउँ 7 नम्बर है। सो 7 नम्बरको क्वेसनमा लेफ्ट साइड जे छ त्यहाँबाट सुरु गरेँ, ट्रिगोनोमेट्रिक आइडेन्टिटीसँग रिलेटेड क्वेसन रहेको छ। सो फर्स्टमा लेफ्ट साइडमा छ हामीसँग के त साइन थिटा अपन है, sine theta upon 1 minus cos theta, 1 minus cos theta अनि माइनस फेरि sine theta upon 1 plus cos theta है। अब एलसिएम गरौँ, सिम्प्लिफाई गरौँ है। सो अब दुइटै डिनोमिनेटरहरू फरक छन्, 1 माइनस कस र 1 प्लस कस छ, त्यसको एलसिएम लिउँ। सो एलसिएम भनेको यिनीहरूको प्रडक्ट हुने भयो, 1 minus cos theta into 1 plus cos theta है। सो एलसिएम आयो। अब के गर्नु त दुईवटै डिनोमिनेटरमा एलसिएम बनाउने है। So sine theta divided by 1 minus cos theta, यसलाई चाहिँ हामीले 1 प्लस कस थिटाले मल्टिप्लाई गरौँ। त्यो गऱ्यो भने चाहिँ दुईवटामा डिनोमिनेटर, फर्स्टमा डिनोमिनेटर 1 प्लस कस थिटा आउँछ। अब सेकेन्डमा पनि यही कुरा हामी फेरि रिपिट गरौँ होइन। सो सेकेन्डमा डिनोमिनेटर हाम्रो 1 प्लस कस थिटा छ। So 1 plus cos into 1 minus cos गर्ने भए चाहिँ हामीले के गर्नु पऱ्यो, 1 माइनस कस थिटाले तलमाथि चाहिँ हामीले मल्टिप्लाई गर्नु पऱ्यो। So 1 minus cos theta divided by 1 minus cos theta है, यो मल्टिप्लाई गऱ्यो। अब यसलाई हामी सिम्पल फर्ममा लेखौँ है। सो माथि sine theta into 1 plus cos theta छ फर्स्ट फ्र्याक्सनमा है, अनि तल चाहिँ यसको डिनोमिनेटरमा 1 plus cos into 1 minus cos हो, मैले प्लसलाई पहिले भने है। अनि फेरि सेकेन्ड फ्र्याक्सनमा पनि sine theta into 1 minus cos theta छ र यसको डिनोमिनेटर हाम्रो के छ त 1 plus cos theta into 1 minus cos theta छ। र यसरी हाम्रो दुईवटै डिनोमिनेटर एउटै आयो है, फर्स्टको पनि सेकेन्ड फ्र्याक्सनको पनि। यस्तो भयो भने चाहिँ न्युमेरेटरलाई हामी जे छ सेम सार्छौँ है। सो इक्वल टु है, यो सारौँ साइन थिटा, मलाई लाइन ड्र गरिदिन्छु है। So sine theta into 1 plus cos theta first फ्र्याक्सनको numerator अनि minus sine theta into 1 minus cos theta second फ्र्याक्सनको numerator.
अनि डिनोमिनेटर जे छन् तिनीहरू चाहिँ एउटै भयो। सो एकचोटि मात्र हामी त्यसलाई लेख्छौँ 1 plus cos into 1 minus cos। अब यो गर्दै गर्दा न्युमेरेटरमा हामीले के गर्नु पर्यो त? ब्राकेट ओपन गर्नु पर्यो। अब ब्राकेट ओपन गरिदिउँ। Sin theta into 1 sin theta plus sin theta into cos theta है, फेरि minus sin theta into 1 minus sin theta अनि minus minus plus sin theta into cos theta sin theta into cos theta। अनि डिनोमिनेटर जे छ त्यो चाहिँ हाम्रो a plus b into a minus b बन्यो, त्यसैले त्यो a square minus b square बन्ने भयो। र त्यो गर्दै गर्दा चाहिँ यहाँ प्लस साइन र माइनस साइन हाम्रो काटिन्छ, यो प्लस साइन थिटा यो माइनस साइन थिटा काट्यो। भनेपछि न्युमेरेटरमा चाहिँ साइन थिटा कस थिटा र फेरि साइन थिटा कस थिटा दुईवटा भएको छ है। यो पनि साइन थिटा कस थिटा, यो पनि साइन थिटा कस थिटा, दुइटै प्लस छ, त्यसले जोडेर दुईवटा साइन थिटा कस थिटा हुने भयो। अनि डिनोमिनेटरमा चाहिँ 1 माइनस कस स्क्वायर आयो। सो 1 माइनस कस स्क्वायर जुन आयो यसलाई चाहिँ हामीले एकैचोटि साइन स्क्वायर थिटा भन्दा नि भयो, या 1लाई चाहिँ त्यो अब formula sine square plus cos square हाल्ने अनि कस स्क्वायर काट्छ त्यसपछि साइन स्क्वायर भन्दा नि भयो है। यो गर्दा गर्दा हाम्रो के आउने भयो, के आयो त 2 साइन थिटा कस थिटा माथि यो न्युमेरेटर है, अनि डिनोमिनेटरमा चाहिँ हाम्रो के छ त 1 माइनस कस स्क्वायर भनेको साइन स्क्वायर थिटा छ। अब तल जुन यो साइन स्क्वायर थिटा छ त्यो भनेको sine theta into sine theta हो है। त्यसरी ब्रेक गरेर देखाउँदा नि हुन्छ है। साइन स्क्वायर थिटालाई म sine theta into sine theta भनेर ब्रेक गरेर देखाउँछु। त्यो गर्दाखेरि चाहिँ जुन यो कस साइन थिटा सेम भयो त्यो चाहिँ काटियो है, र equal to 2 into cos theta divided by sine theta बन्यो। अब कस बाई साइन जुन बन्यो त्यो भनेको हाम्रो cot ratio equal to 2 cot theta आयो। सो RHS यो नम्बर पनि भयो है। अब हामी जाउँ अर्को नम्बरमा, 7 नम्बर गऱ्यौँ, अब 8 नम्बर जाउँ है। यो 8 नम्बर टिपेर म तल राख्छु क्वेसनलाई पहिला। अब क्वेसन पढौँ के छ। Find the coordinates of point which divides line segment joining A56 and B35 in the ratio of 5:1 internally and externally. है, दुइटै चाहिँ हामीलाई सोधिएको छ। अब म यहाँ चाहिँ डायग्राम पनि क्लियरली नै बुझाउँछु त, डायग्रामबाट बुझाउँछु। हामीलाई दुईवटा पोइन्ट दिएको छ 5 6 र 3 5। त्यसलाई 5:1 मा डिभाइड गर्ने पोइन्ट इन्टर्नली डिभाइड गर्ने र एक्सटर्नली डिभाइड गर्ने पोइन्टहरू के के हुन्छ भनेर सोधेको है। अब यसरी पहिला हामी एउटा लाइन लियौँ। सो यो लाइन भनेको हाम्रो A5, 6 र B3, 5। मैले तलबाट लेखेँ, माथिबाट तल लेखेँ, सेन्टरलाई पनि केही फरक पर्दैन, रियल भ्यालु हामीले भरेको होइन, यस हामीले ऱ्यान्डमली लिएको डायग्राम बुझ्नुको मात्र। अब यो दुईवटा पोइन्ट जोइन गर्ने लाइनमा है, यो फर्स्ट पोइन्ट हो है त, ए चाहिँ फर्स्ट पोइन्ट हो, भनेको यो ए भनेको x1, y1 हो, अनि बी भनेको सेकेन्ड पोइन्ट हो x2, y2। यो कुरा चाहिँ नबिर्सिनु है। अब त्यो पछि चाहिँ यो दुईवटा पोइन्ट जोइन गर्ने लाइनलाई 5:1 रेसियोमा डिभाइड गर्ने पोइन्ट चाहिँ के हुन्छ भनेर हामीलाई सोधिएको छ। यो डिभाइडिङ पोइन्टले चाहिँ एदेखि 5 पार्ट, बीदेखि चाहिँ 1 पार्ट भन्ने गरी डिभाइड गर्छ। भनेपछि चाहिँ यो एदेखि चाहिँ डिभाइडिङ पोइन्टसम्म 5 पार्ट हुन हामीले यहाँनिर लगभग राख्नु पऱ्यो है। यो P dividing point x Y. अब कुरा के आयो त, डिभाइडिङ पोइन्टदेखि होइन, डिभाइडिङ पोइन्टदेखि फर्स्ट पोइन्टसम्म भनेको 5 6 सम्मको पार्ट चाहिँ 5 पार्ट हो, अनि डिभाइडिङ पोइन्टदेखि सेकेन्ड पोइन्ट भन्नाले बीसम्म होइन, त्यतिसम्मको पार्ट चाहिँ 1 पार्ट हो है। सो हामीसँग फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट छ र डिभाइडिङ रेसियो छ है। अब हामी इन्टरनल डिभिजन गरेको त्यसको हामी खोजौँ। Then पहिला हामी सपोजै गरौँ, let internally dividing point be P x, y भनौँ है। So let internally dividing point Internally dividing point be P x comma y है। अब डिभाइडिङ पोइन्ट सपोज गरेपछि then P हैन, यो भनेको m1 into x2 plus m2 into x1 divided by m1 plus m2, अनि फेरि y को लागि m1 into y2 plus m2 into y1 divided by m1 plus m2 है त। सो अब फर्स्ट सेकेन्ड पोइन्ट यहाँ डायग्राममै मेन्सन गरिसकेँ मैले। अनि रेसियो 1:5 भनेको चाहिँ यहाँ m1 is to m2, so where 1:5 equal to m1 is to m2 है। अब हामी यसको भ्यालु हालौँ। सो m1 र m2 को भ्यालु नि हालेँ मैले, 5:1, 5:1 है रेसियो हालेँ। सो m1 plus m2 तल 5 प्लस 1 हुने भयो। अब x2 र x1 को भ्यालु हाल्ने। सो सेकेन्ड x भनेको हाम्रो यहाँ 3 छ हैन, सो सेकेन्ड x को ठाउँमा 3 राख्छौँ। अनि फर्स्ट x भनेको चाहिँ हाम्रो 5 छ है। र त्यो पछि फेरि यही काम हामी चाहिँ y मा गरौँ। सो रेसियो 5:1, तल पनि m1 plus m2 भनेको 5 प्लस 1। अब भ्यालु राखौँ y2 र y1। So second y भनेको हाम्रो 5 छ भने फर्स्ट y भनेको चाहिँ 6 छ है। अब यो जोडियो, अब कति आउने भयो भने त so P point 5 3 15 5 1 5 by 6, यो 5 5 25 plus 6 1 6 by 6। अब यो होल नम्बरमा चाहिँ आएन है। सो फर्स्ट पोइन्ट चाहिँ हाम्रो कति आयो त 20 बाई 6 होइन, कमा 31 बाई 6। यो भनेको मतलब यहाँ काटिन्छ 20 र 6मा चाहिँ 10 बाई 3 होइन, कमा 31 बाई 6। यो चाहिँ इन्टरनल डिभाइड गर्ने, इन्टरनली डिभाइड गर्ने पोइन्ट चाहिँ आयो है। अब इन्टरनली डिभाइडिङ पोइन्ट पछि अब एक्सटर्नली डिभाइडिङ पोइन्ट है, सो त्यसको लागि चाहिँ हामी फेरि एकचोटि डायग्राम बनाउँ है। सो अब एक्सटर्नल बिचमा डायग्राम बनाउँछु म है। हामीसँग फर्स्ट पोइन्ट चाहिँ हाम्रो 5 6 छ है। First point 5 6 A point, A पोइन्टमा नि। अनि सेकेन्ड पोइन्ट चाहिँ हाम्रो के छ त, सेकेन्ड पोइन्ट चाहिँ हाम्रो 3 5 छ है। सो यो दुईवटा पोइन्ट जोइन गर्ने लाइनलाई चाहिँ हैन कसरी त बाहिरबाट 5:1 रेसियोमा डिभाइड गर्ने पोइन्ट चाहिँ के हुन्छ भनेर सोधेको। अब हामी डायग्राम पनि यहाँ बुझ्दैछौँ है त। सो बाहिरबाट डिभाइड गर्ने पोइन्ट भन्नाले चाहिँ नि कुरा कस्तो हुन्छ भन्दा डिभाइडिङ पोइन्ट कि यो लाइन स्ट्रेट यसरी चाहिँ लम्ब्याएर हैन कतै यहाँ पोइन्ट पर्छ, या चाहिँ यसरी तलतिर लम्ब्याएर कतै यहाँतिर पोइन्ट पर्छ है। सो बाहिरबाट डिभाइड गर्नुको अर्थ चाहिँ त्यो हो है। अब हामीलाई चाहिँ डिभाइडिङ पोइन्टले चाहिँ एदेखि 5 पार्ट हैन, बीदेखि चाहिँ 1 पार्ट हुने गरी बाहिरबाट डिभाइड गर्नुपर्ने भइरहेछ है। सो म यहाँ चाहिँ साथैमा चाहिँ यहाँ अर्को लाइन एउटा पनि यहाँ बनाउँछु, जुन चाहिँ बाहिरबाट भन्ने कुरा डेपिक्ट गर्नको लागि चाहिँ मैले यहाँ बनाउँदैछु है। सो ल यसरी लिएँ मैले है। ल सो बाहिरबाट डिभाइड गर्ने पोइन्ट चाहिँ यहाँ पी भन्ने पोइन्ट चाहिँ म यहाँ राख्दैछु है। सो यो चाहिँ डिभाइडिङ पोइन्ट भयो र यो डिभाइडिङ पोइन्टले फर्स्ट पोइन्टसम्मको पार्ट चाहिँ 5 पार्ट हुने गरी गर्छ है। सो फर्स्ट पार्ट भन्नाले पीदेखि एसम्म फर्स्ट पार्टै हो, यो भनेको 5 पार्ट, 5% है। अनि त्यही डिभाइडिङ पोइन्ट पीले चाहिँ फेरि सेकेन्ड पोइन्ट मतलब बी है, त्यहाँसम्मको पोर्सन चाहिँ 1% हुने गरी चाहिँ काट्छ। यसरी यो चाहिँ के हो त पी पोइन्टले चाहिँ बाहिरबाट डिभाइड गरेको भयो है। सो बाहिरबाट डिभाइड गरेको कुरा देखाउनुको लागि चाहिँ म यो चाहिँ यहाँ पीदेखि हैन सो बीसम्मको यो पोर्सनलाई चाहिँ यसरी डटबाट देखाउँदैछु है। यसको मतलब के भयो त एदेखि बीसम्म हैन, एदेखि बीसम्मको जुन लाइन सेगमेन्ट छ त्यसलाई चाहिँ यो बाहिरको पोइन्ट पीले चाहिँ पीदेखि एसम्म फर्स्ट पार्ट 5 पार्ट, अनि डिभाइडिङ पोइन्ट पीले बीसम्म चाहिँ सेकेन्ड पार्ट 1 रेसियो है हुने गरी डिभाइड गरेको छ। सो अब यो कन्डिसनमा चाहिँ हामीले त्यो डिभाइडिङ पोइन्ट पी त्यसको चाहिँ कोअर्डिनेट चाहिँ हामीले खोज्नु छ। अब इजी छ है। सो प्लसको ठाउँमा माइनस हालिदिने, फर्मुला चाहिँ इन्टरनल डिभिजनको लेख्ने, तर प्लसको ठाउँमा चाहिँ माइनस प्रयोग गरेर हामी डिभाइडिङ पोइन्ट फाइन्ड आउट गर्छौँ। Then अब रेसियो है, सो हाम्रो यहाँ एक्सटर्नल डिभाइडिङ रेसियो चाहिँ 5:1 छ। Externally dividing ratio 5:1, जुन भनेको m1 is to m2 भनेर हामी प्रयोग गर्दछौँ। So then externally dividing point, so externally dividing point P होइन equal to m1 into x2। लेख्ने तरिका सेम त्यही हो, इन्टरनलमा जस्तो लेख्ने त्यसरी नै लेख्ने, प्लसको नम्बर सब्ट्र्याक्ट गरिदिने तलमाथि दुइटैमा। So m1 x2 minus m2 x1 sorry whole divide by m1 minus m2। यही कुरा फेरि वाइमा m1 into y2 minus m2 into y1 divided by m1 minus m2 है। यसरी हाम्रो एक्सटर्नली डिभाइडिङ पोइन्टको फर्मुला बन्यो। अब हामी भ्यालु हालौँ। त्यो रेसियो हाम्रो 5:1 छ, सरी 5 र 1 हालेँ मैले, तल फेरि 5 र 1 छ तर सब्ट्र्याक्टमा छ है। अब x2 र x1 को भ्यालु हालौँ। सेकेन्ड एक्स भनेको हाम्रो ए फर्स्ट पोइन्ट हो, बी सेकेन्ड पोइन्ट हो। सेकेन्ड एक्स भनेको हाम्रो बीको एक्स जुन भनेको 3 हुन्छ, अनि फर्स्ट एक्स भनेको ए को एक्स जुन भनेको 5 हुन्छ सब्ट्र्याक्ट है। अब फेरि यही काम वाइको लागि गरौँ है। अब सेकेन्ड why भनेको हाम्रो यहाँ 5 छ, अनि फर्स्ट why भनेको चाहिँ 6। अब क्यालकुलेट गर्दा कति आउने भयो त नि, सरी 5 3 15 minus 5 by 4, अनि 5 5 20 minus 6 into 1 6 by 4। So यो गर्दाखेरि चाहिँ हाम्रो 15 1 15 minus 5 10 अनि बाई 4 आयो, 25 minus 6 चाहिँ 19 by 5। यो भनेको P 5 by 2 comma 19 by 4। Therefore externally dividing point is 5 by 2 comma 19 by 4 भन्न मिल्यो है। So conclusion है। So therefore externally dividing point equal to P 5 by 2 comma 19 by 4। एउटै डायग्राममा बनाएन मैले, अलग अलग डायग्राममा बनाएँ, नेम यहाँ चाहिँ एउटै राख्नु। ओके, यो 8 नम्बर गयो है। अब 8 नम्बर पछि हामी जाउँ 9 नम्बर। अब 9 मा के छ हेर्नु है। सो 9 को क्वेसनमा हामीलाई चाहिँ यहाँ भनिएको के छ भन्दा prove the given points are vertices of isosceles triangle है। यो तिनवटा पोइन्टले जुन ट्रायङ्गल बनाउँछ त्यो ट्रायङ्गल चाहिँ आइसोसेलिस ट्रायङ्गल हुन्छ भनेर प्रुभ गर भनिएको छ। सो आइसोसेलिस ट्रायङ्गल हुनु भनेको के हो त, ट्रायङ्गलको तिनवटा साइडमध्ये दुईवटा साइडको लेन्थ चाहिँ इक्वल हुनु है। अब हामी तिनवटै साइडको लेन्थ निकाल्दा नि हुन्छ, या तिनवटा मध्ये फर्स्ट दुईवटाको निकाल्दा त्यो दुईवटा इक्वल आइदियो भने नै as two lines of the triangle are equal or two length of two sides of the triangle are equal, it is isosceles triangle भनेर भनिदिँदा हुन्छ है। अब जाउँ पहिला PQ खोजौँ है। So for length of PQ, so P point हामीसँग 4, 3 छ, यसलाई हामी फर्स्ट पोइन्ट सपोज गरौँ। अनि Q point चाहिँ हामीसँग 2, -2 छ, यसलाई चाहिँ हामी सेकेन्ड पोइन्ट भनेर सपोज गरौँ। So PQ equal to so root over x2 minus x1 square plus y2 minus y1 square root over है। यो गर्दा गर्दा हाम्रो के आउने भयो हेर्नु है। सो सेकेन्ड एक्स भनेको हाम्रो त्यहाँ 2 छ, फर्स्ट एक्स भनेको 4 छ, सेकेन्ड why भनेको -2 छ, फर्स्ट why 3 छ है। सो यो राख्न कन्फ्युज हुनु भएन है।
2 minus 4 minus 2 whole square राख्नु नबिर्सिनु। अनि minus 2 minus 3 minus minus भएकोले जोडिने भयो, सो माइनस फाइभको होल स्क्वायर। र यो गर्दा गर्दा कति आयो भने यता गर्छु है। अब नेगेटिभ टूको स्क्वायर भनेको नेगेटिभ फोर है, प्रायःले गर्ने मिस्टेक हो, नगर्नु है। नेगेटिभ टूको स्क्वायर भनेको नेगेटिभ टू, माइनस टूसँग माइनस टू नै मल्टिप्लाई हो। माइनस र माइनस मल्टिप्लाई गऱ्यो भने त्यो बन्छ प्लस, सो प्लस फोर यो बन्छ है। अनि फेरि अर्को प्लस माइनस फाइभको स्क्वायर गऱ्यो भने minus into minus plus five into five चाहिँ हाम्रो 25 बन्यो। सो 25 प्लस फोर गऱ्यो 29। So square root 29 चाहिँ हाम्रो पिक्यूको लेन्थ आयो। Therefore PQ equal to root 29 units पिक्यूको length भयो है। अब पिक्यू पछि अर्को लेन्थ खोजौँ हामी, क्युआर खोजौँ है। त्यो भनौँ फर क्युआर होइन, फर लेन्थ अफ क्युआर है। सो क्यू कोअर्डिनेट हाम्रो टू कमा माइनस टू है, Q coordinate two comma minus two, यसलाई चाहिँ फर्स्ट पोइन्ट मानौँ है। अनि आर कोअर्डिनेट चाहिँ हाम्रो के छ त, आर कोअर्डिनेट भनेको सिक्स कमा माइनस टू छ होइन। यो पोइन्ट चाहिँ हामी second point x two comma y two भनौँ। सो क्यू र आर दुइटै पोइन्ट हामीले यहाँ मेन्सन गऱ्यौँ फर्स्ट र सेकेन्ड भनेर होइन। अब यसको लेन्थ खोज्यौँ। So QR equal to root over होइन, फर्मुला लेखौँ x two minus x one square plus y two minus y one square. अनि यति गरेपछि अब हामी यसको भ्यालु हालौँ होइन, यता साइडमा गरिदिन्छु। सो सेकेन्ड एक्स भनेको हाम्रो सिक्स भयो, फर्स्ट एक्स भनेको टू छ होल स्क्वायर, अनि सेकेन्ड why भनेको माइनस टू छ, फर्स्ट why भनेको पनि माइनस टू नै छ, सो डबल माइनस भयो है। र अब क्यालकुलेट गर्दा यो कति आउने भयो त, अब सिक्स माइनस टू फोर आयो, फोर स्क्वायर, अनि minus two double minus plus भयो, माइनस माइनस प्लस अनि होल स्क्वायर। यो गर्दाखेरि चाहिँ अब कति आउने भयो भने फोर स्क्वायर 16 आयो, अनि माइनस टू र प्लस टू भनेपछि त्यो जेरो भयो, जेरो स्क्वायर जेरो भयो, यो रुट सिक्सटिन जुन भनेको फोर आयो होइन। सो क्युआर चाहिँ हाम्रो के आयो त, फोर युनिट आयो। सो पिक्यू र क्युआर अहिले मिलेको छैन होइन, फरक आयो। भनेपछि हामीले अर्को साइड पनि खोज्यौँ, अब पिआर खोज्यौँ है। So for length of PR, अब पिआरको लेन्थ खोज्यौँ भने पी पोइन्ट हामीलाई दिएको छ फोर कमा थ्री है। सो यो पोइन्टलाई हामी फर्स्ट पोइन्ट मानौँ x one comma y one, अनि अर्को पोइन्ट चाहिँ हाम्रो आर पोइन्ट छ, आर पोइन्ट चाहिँ सिक्स माइनस टू छ होइन। यो पोइन्टलाई चाहिँ हामी सेकेन्ड पोइन्ट मानौँ x two comma y two. अब यो दुईवटै पोइन्ट सपोज गरिसकेपछि फर्स्ट र सेकेन्ड भनेर सपोज गरेपछि अब हामी पिआरको लेन्थ खोज्यौँ है। सो फर्मुला युज गरौँ, x two minus x one square plus y two minus y one whole square है। अब गरौँ क्यालकुलेसन होइन। अब सेकेन्ड एक्स हाम्रो सिक्स छ, six minus first x four छ, अनि फेरि सेकेन्ड why हाम्रो माइनस टू छ, फर्स्ट why चाहिँ थ्री छ है। सो अब क्यालकुलेट गरौँ कति आउँछ हेरौँ है त। यो सिक्स माइनस फोर टू भयो, टूको स्क्वायर, अनि माइनस टू माइनस थ्री भनेपछि माइनस माइनस जोडिन्छ, माइनस फाइभ भयो स्क्वायर है। सो यो गर्दा गर्दा हाम्रो कति आउने भयो त, टू स्क्वायर फोर आयो, अनि माइनस फाइभको स्क्वायर चाहिँ पोजिटिभ 25, यो भनेको स्क्वायर रुट 29 युनिट्स आयो। ल अब भयो कि त पिआरको लेन्थ होइन, पिआरको लेन्थ पनि रुट 29 आयो र हाम्रो पिक्यूको लेन्थ पनि रुट 29 थियो है। भनेपछि यो दुईवटा साइड ट्राइङ्गलको तिनवटा साइडमध्ये दुईवटा साइडको लेन्थ चाहिँ इक्वल आयो। यसको मतलब के भयो त, यो चाहिँ आइसोसेलेस ट्राइङ्गल हो है। हामी के भन्छौँ यहाँ, therefore that is we got here PQ equal to PR है। PQ र PR को लेन्थ चाहिँ इक्वल आयो होइन, या RP PR एउटै है, PQ र PR equal आयो। Therefore triangle PQR is an isosceles triangle proved. यो ट्राइङ्गल चाहिँ आइसोसेलेस ट्राइङ्गल हो भन्ने कुरा चाहिँ हाम्रो प्रुभ भयो है। सो यो नम्बर हाम्रो भयो 9 नम्बर है। अब 9 नम्बर भयो भने हाम्रो ग्रुप सी को चाहिँ सक्यो है। अब ग्रुप डीमा भएको क्वेसन चाहिँ हामी गरौँ है। सो ग्रुप डीमा के क्वेसन छ हेर्नु। सो ग्रुप डीमा हामीलाई चाहिँ एउटा स्ट्याटको क्वेसन दिएको छ।
र अर्को चाहिँ हाइट एन्ड डिस्टेन्स क्वेसन दिएको छ। पहिला यो स्ट्याटको क्वेसन चाहिँ गरौँ। सो क्वेसन के छ त? Calculate Q3 from the data given below, हैन। हामीलाई जुन डेटा दिएको छ त्यसको चाहिँ थर्ड क्वार्टाइल Q3 को चाहिँ भ्यालु खोज भनिएको छ है। सो अब पहिला हामी चाहिँ डेटा सारौँ यहाँ। एक्स हामीलाई के के दिएको छ त्यो सारौँ। 19 छ हैन, अनि अर्को 29 छ, 39 छ, 49 छ र 59 छ। र यसको रेस्पेक्टिभ फ्रिक्वेन्सीहरू चाहिँ हामीलाई कति दियो? 5 दियो, 4 दियो, 39 को 9 दियो, 49 को 10 छ अनि 59 को चाहिँ 3 छ है। यसरी हामीलाई चाहिँ डेटा पनि दियो हैन, मार्कर दियो र त्यसको रेस्पेक्टिभ फ्रिक्वेन्सी दियो है। अब त्यो पछि हामीले के बनाउनु पर्यो त? क्वार्टाइल खोज्नु छ, मिडियन खोज्नु छ भने चाहिँ हामीले डिस्क्रिट डेटा जब दिन्छ त्यो कन्डिसनमा चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउनु पर्ने हुन्छ। क्युमुलेटिभ फ्रिक्वेन्सी बनाउनु, टेबल बनाउनु भनेको के हो त? जुन सुरुको फर्स्टको फ्रिक्वेन्सी छ त्यसलाई चाहिँ सेम सार्नु है। त्यो 5लाई सेम सार्यो क्युमुलेटिभ फ्रिक्वेन्सी, त्यो पछि तल जे फ्रिक्वेन्सी छ त्यो जोड्दै जाने है। त्यो 5सँग 4 जोड्यो भनेपछि यो आउँछ 9 है। यहाँ लेख्नु, यो 9सँग 9 जोड्छौँ 18 आउँछ, यहाँ लेख्छौँ। 18सँग 10 जोड्छौँ 28 आउँछ, यो 28सँग 3 जोड्छौँ 31 आउँछ। यसरी हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी रेडी हुन्छ। र जुन यो लास्टमा क्युमुलेटिभ फ्रिक्वेन्सी जुन आएको छ त्यो भ्यालु नै के हो त? यहाँ चाहिँ टोटल नम्बर अफ पर्सन्स है, या टोटल नम्बर अफ स्टुडेन्ट्स छ, जुन भनेको यहाँ चाहिँ 31 बनेको छ। अब यो पछि है हामीलाई चाहिँ Q3 सोध्यो है, सो अप्पर क्वार्टाइल सोध्यो। Q3 भनेको हाम्रो upper quartile. So upper quartile Q3 खोज्दाखेरि फर्मुला भनेको क्वार्टाइलमा चाहिँ जहिले के गर्ने, बाई फोरले डिभाइड गर्ने, अनि थर्ड क्वार्टाइल भएकोले इन्टु 3 गरिदिने टिएच आइटम। यसरी हामी चाहिँ अप्पर क्वार्टाइल या Q3 खोज्छौँ। अब भ्यालु राखौँ। एन भनेको हाम्रो 31, so plus 1 divided by 4 TH item. यो गर्दा 3 into 32 by 4 भयो। सो यो भनेको 3 into 8 TH item. So यो 3 into 8 TH item भनेको 8 आइटम जुन आउँछ त्यसलाई 3ले मल्टिप्लाई गर्ने होइन, त्यो 3 इन्टु 8 गरेर जे हुन्छ त्यो प्लेसको आइटमको चाहिँ भ्यालु खोज्ने हो है। सो 3 इन्टु 8 गऱ्यो भने 24 भयो। सो 24th item है। अब सिएफ टेबलमा यदि सिधै 24 भन्ने भ्यालु रहिरहेको छ भने चाहिँ त्यसको करेस्पोन्डिङ भ्यालु नै के हुन्छ त? अप्पर क्वार्टाइल हुन्छ। त्यस्तो कन्डिसन छैन भने चाहिँ यो जुन क्वार्टाइलको प्लेस आयो होइन, 24th item भन्ने आयो, त्योभन्दा चाहिँ जस्ट ग्रेटर सिएफ के छ पहिला त्यो हामीले हेर्नुपर्छ। सो यहाँ 24 भन्दा जस्ट ग्रेटर सिएफ भनेको के हो त? यो 28 है। यो चाहिँ के हो त? 24 भन्दा चाहिँ ग्रेटर सिएफ हो। सो हामीले यो कुरालाई मेन्सन गर्छौँ। त्यो भन्छौँ के त? सिएफ जस्ट ग्रेटर देन होइन, CF just greater than 24 is 28। अब यो 28बाट करेस्पोन्डिङ भएको भ्यालु भनेको 49 भयो। 49 नै हाम्रो के हुने भयो त? Q3 को भ्यालु हुने भयो। त्यो कुरा यहाँ हामीले मेन्सन पनि गर्छौँ है त। So its corresponding value is, its corresponding value is 49 है। So therefore upper quartile Q3 equal to 49 है। अब यो नम्बर 10 को सिद्धियो। अब अर्को एउटा लास्ट नम्बर छ 11 नम्बर है, त्यो नम्बर हेरौँ। ग्रुप डीबाट हाम्रो लास्ट नम्बर है, सजिलो छ। के छ क्वेसन यसमा? अब यसमा चाहिँ find the missing side from the given figure हैन। सो यसमा चाहिँ कुन साइड मिसिङ छ त्यसको चाहिँ लेन्थ खोज भनेको छ। यसमा मिसिङ साइडहरू भनेको यो अब यो PQ भनेको यसमा वाल हो अनि PO भनेको चाहिँ भर्याङ होइन, त्यो क्वेसन हो। अब यसमा मिसिङ साइड भन्नाले भर्याङ ल्यादर, यो ल्यादर पनि मिसिङ छ र वालको फुटदेखि ल्यादरको फुटसम्मको डिस्टेन्स चाहिँ क्यू हो, त्यो पनि मिसिङ छ। दुईवटा कुरा खोज्नु पऱ्यो। ओके, फर्स्ट हामी ल्यादरको लेन्थै खोजौँ। सो ल्यादरको लेन्थ खोज्ने क्रममा चाहिँ ल्यादर भनेको यहाँ हाइपोटेन्युज हो है। सो हाइपोटेन्युज खोज्नु छ है। सो PQ जुन दिएको छ यो हाइट अफ वाल होइन, यो भनेको चाहिँ के हो त 60 डिग्रीको रेस्पेक्टमा त्यो भनेको पर्पेन्डिकुलर है। सो PQ चाहिँ पर्पेन्डिकुलर, यो चाहिँ हामीलाई दिएको छ 15 फिट दिएको छ, यो भनेको पर्पेन्डिकुलर हामीलाई चाहिँ दिएको भयो होइन। अनि जुन हामी लेन्थ अफ ल्यादर खोज्दैछौँ होइन, PO, यो चाहिँ हामीलाई सोधेको चाहिँ, यो सोधेको चाहिँ के भयो त, यो भनेको हाइपोटेन्युज भयो। सो हाइपोटेन्युज सोध्यो, पर्पेन्डिकुलर दियो भनेको P र एचको रेसियो हामीले युज गर्नु पऱ्यो। सो P र एचको रेसियो भनेको साइन है, सो साइन रेसियो गरौँ। So sine 60 degree equal to P divide by H गरौँ। सो पर्पेन्डिकुलर यहाँ PQ हो अनि हाइपोटेन्युज चाहिँ PO, अनि साइन 60 को भ्यालु root 3 divided by 2 है। अब रुट 3 डिभाइडेड बाई 2 गर्दा PQ भनेको 15 फिट दिएको छ, त्यो राखौँ होइन। अनि PO चाहिँ हामीले खोज्न लागेको है। सो यति गर्दा अब क्रस मल्टिप्लाई गर्छौँ नि। So PO into root 3 equal to 2 into 15 feet है। सो PO भनेको 2 into 15 divided by root 3 feet हुन आउँछ। अब यो रुट चाहिँ हामीले रिमुभ गर्छौँ है। सो त्यसको लागि चाहिँ रुट 3ले नै मल्टिप्लाई गरौँ। सो 2 into 15 by root 3 छ, रुट 3ले हामी मल्टिप्लाई गरिदिउँ। सो यो गऱ्यो भने 2 into 15 into root 3, अब रुट 3 इन्टु रुट 3 भनेको चाहिँ हाम्रो रुट 9 हो, जुन भनेको 3 हुन्छ। अब 3 भएपछि यो 3ले 15लाई काट्छ, सो 3 5 जो 15, सो यसले हामीलाई कति दिने भयो त 2 5 जो 10, 10 टाइम्स रुट 3 फिट है। सो एउटा लेन्थ जुन चाहिँ साइड छैन त्यो भनेको P हो, त्यो चाहिँ हाम्रो आयो 10 रुट 3 फिट है। अब PO आएपछि QO खोज्नु छ। त्यो QO खोज्नलाई चाहिँ हामीले यो राइट एङ्गल ट्राइङ्गल भएकोले यसमा पाइथागोरस थ्योरम गरेर यो खोज्दा नि हुन्छ, या कुनै ट्रिग्नोमेट्रिक रेसियो प्रयोग गर्दा हुन्छ रिलेटेड है। त्यो QO भनेको अब म ट्रिग्नोमेट्रिक रेसियोमा जाँदैछु, QO base अनि हामीलाई पर्पेन्डिकुलर दिएको छ भने चाहिँ P र B को रेसियो tan use गर्ने है। सो फर QO भन्छु है। सो फर QO हामी युज गर्छौँ tan। So tan 60 P by B गरौँ है। सो tan 60 को भ्यालु बन्छ स्क्वायर रुट 3, पर्पेन्डिकुलर भनेको हाम्रो यहाँ चाहिँ PQ अनि बेस भनेको Q हो है। So root 3 equal to PQ perpendicular यो हामीलाई दिएको छ 15 फिट है। सो यसलाई 15 फिट राखौँ होइन, र QO चाहिँ हामीले खोज्नुपर्ने भयो। अब फेरि क्रस मल्टिप्लाई गरौँ। So QO into root 3 equal to 15 feet है। सो यो गर्दा QO equal to 15 feet divided by root 3 है। अब यहाँ तल रुट 3 छ, त्यसलाई हटाउनलाई चाहिँ रुट 3ले तलमाथि मल्टिप्लाई गरिदिउँ। So into root 3 divided by root 3, so त्यो गर्दा कति आउने भयो त 15 root 3 divided by root 3 into root 3 3, square root 9 हुन्छ, जुन भनेको 3। अब 3ले यो माथि 15लाई 5 टाइम्स काट्छ। So therefore QO equal to 5 root 3 feet. So unknown साइडहरू जुन छन् तिनीहरूको लेन्थ PO चाहिँ 10 रुट 3, QO को लेन्थ चाहिँ 5 रुट 3 आयो। र यसरी हाम्रो चाहिँ यो सेट बी है यसको क्वेसन एन्सर एक्सप्लेनेसन सबै भयो है। सो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भयो, हेरिदिनु भएकोमा धेरै धेरै हेर्नुभएको सबैलाई धन्यवाद है। र फेरि पनि यस्तै भिडियोहरू म तपाईँहरू सामु ल्याएर आउँछु जस्तो लाग्छ भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गरेर मलाई हौसला दिनु नबिर्सिनु होला। Thank you very much.